पुस्तकमा बनेको है उर्वर, पाना र पुस्तकमा छापिएको सरसर।
लेखिए लघु कृति धमाधम आए, पाठकको मनमुटुमा बस्न सफल भए।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागज र छापाबाट फेसबुकमा छायो। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा हाम्रो लघु कथा। अगुवामा समाज बन्यो अनि ठुलो आयो, प्रतिष्ठान आधुनिक पाठशाला छायो।
व्यङ्ग्य गर्छ प्रभाव पार्छ सन्देश दिन्छ धेरै, कथानक बन्द कौतूहल दृष्टिबिन्दु मेरै।
कृति र विसङ्गति गर्छ चिरफार, समाजको समस्यालाई गर्छ उजागर।
जन्मदैछन् सिद्धहस्त साहित्य उत्थानमा, पक्कै पनि उदाउनेछन् कुरीतिको नाशमा।
7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा हाम्रो लघु कथा।
नमस्कार। आइतबारे लघुकथा विमर्श कार्यक्रम २०८१। आज मिति २०८१ चैत महिनाको ३ गते, शृङ्खला १२४४ भाग लिएर म लक्ष्मी रिजाल उपस्थित भइसकेको छु। आजका विमर्शक हुनुहुन्छ डा. पुष्करराज भट्ट। अहिले रातको ७:४० बजिसकेको छ। यो ७:४०देखि ८:३० बजेसम्म यहाँहरू सम्पूर्ण हामीलाई साथ सहयोग दिनुहुन्छ भन्ने आशा भरोसाका साथ आज मैले दुईटा होलीसँग सम्बन्धित लघुकथा र एउटा विज्ञानसँग सम्बन्धित लघुकथा लिएर उपस्थित भएको छु। म पहिले आजको यो पहिलो लघुकथा वाचन गरेर म आजका विश्लेषक आदरणीय डा. पुष्करराज भट्टलाई कार्यक्रममा भित्र्याउने छु। पहिलो लघुकथा होली शीर्षकको प्रकाश, होली लघुकथा प्रकाश शीर्षकको यो प्रह्लाद दवाडीको लघुकथा हो। लघुकथा यसरी अगाडि बढेको छ। मलाई त जसरी भए पनि चाहियो, त्यो बाहेक तेरो दिमागमा अरू के नै पो आउँछ र? राधिकाले रमेशलाई सम्झाई। त्यतिका लागि त म यहाँ तैँले बोलाएको ठाउँमा आएको, नत्र किन बोलाइस्? होली खेल्न बोलाएको नि। यहाँ होलिका दहन हुन्छ, सबै सबै नराम्रो कुरा जति पोलेर रमाइन्छ। होलीमा भाङ खान रमाउन पाइन्छ भनेर पो आएको म। अनि मलाई चाहिँ भाङको लड्डु खोइ? हामी भाङको लड्डु मादक पदार्थ खाने होली मनाउने होइन, मनको मैलो पखालेर एक अर्कालाई रङ दलेर खुसियाली मनाउने हो। ए तिमीहरूको त केटाकेटीको खेल्ने होली पो रहेछ। यस्तो होली खेल्न मन छैन मलाई, म पर कुनामा बसेर हेर्छु। साँझमा रमेश घोत्लिएर एक्लै बसिरहेको थियो। यता होलिका दहन गरेर सबै जना एकअर्कालाई रङ्गी बिरङ्गी रङ दलेर खुसियाली मनाइरहेका थिए। पुत्ला जलेको प्रकाशले वातावरण उज्यालो बनाएको थियो। एकजनाले गएर रमेशलाई घोप्टेर बसेकै ठाउँमा अनुहारभरि रङ दलेर भाग्यो। रमेश उसलाई खेदाउँदै हुलभित्र पस्यो। सबैजनाले रमेशलाई अनुहारभरि रङ दलिदिए।
उसले पनि बदला लिन हातमा रङ लियो। राधिकाले भनी, अन्त भाङको लड्डु नपाउँदा होली नखेल्ने भनेर बसेको मान्छे पनि आइछस् त। रमेशले राधिकालाई रङ दलिदिँदै भन्यो, मजा त रङमा रहेछ नि, मैले होली अर्कै सोचेर गल्ती गरेछु। रमेश रङ्गीन भएर सबैलाई रङ दलिरहेको थियो। यो लघुकथा यहीँ समाप्त भएको छ। यो लिङ्मो पेप्थाङ सिक्किम भनेर लेखिएको यो लघुकथा प्रकाश शीर्षकको यहीँ समाप्त भएको छ। म आजका विमर्शक आदरणीय पुष्करराज भट्ट सरलाई म यहाँ कार्यक्रममा भित्र्याउन गइरहेको छु। म सरलाई अनुरोध पठाइरहेको छु। मैले सरलाई अनुरोध पठाइसकेँ। सरले पनि हामीलाई निहालिरहनु भएको छ। पक्कै पनि उहाँ जोडिनु नै हुनेछ भन्ने आशा गरौँ। यहाँ एडिट भनेर देखाएको छ। मैले यहाँ सरलाई जोड्न गइरहेको छु। यहाँ थुप्रै लघुकथा प्रेमी महानुभावहरू पनि उपस्थित हुनुभएको छ। हेमराज अधिकारी हार्दिक नमन जय लघुकथा भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। मनोहर पोखरेल हार्दिक नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै रुद्र अधिकारी सर पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। रचना शर्माले चरणानन्दको तर्फबाट हार्दिक नमस्कार भन्नुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। डाक्टर पुष्करराज भट्टले पनि नमस्कार भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। मैले सरलाई अनुरोध पठाइसकेको छु। त्यस्तै मनोहर सरले प्रह्लाद दवाडी शर्मा भनेर यहाँ लेख्नु भएको छ। मैले प्रह्लाद दवाडी शर्मा माथि भनिसकेको छु। मैले आज मैले सरलाई चाहिँ अनुरोध पठाइसकेको छु। प्रतीक घिमिरेले पनि हामीलाई निहालिरहनु भएको छ। कृष्ण बोहराले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत नमस्कार। आजका हाम्रा विश्लेषकलाई जोड्नलाई गाह्रो भइरहेको अवस्था मैले महसुस गरिरहेको छु। सरले त हामीलाई निहालिरहनु भएको छ। उहाँले नमस्कार भनेर पठाइरहनु भएको छ। सरलाई फेरि पनि नमस्कार।
मैले फेरि पनि सरलाई पठाएँ, यहाँ एडिङ भनेर देखाइरहेको छ। सर जोडिसक्नु भएको अवस्था छ।
मेरो आवाज सुनिएको छ?
हजुर सर नमस्कार, हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। अहिले मेरो फोटो त देखिएको छैन होला, अनि आवाज चाहिँ आएको छ जस्तो माने मैले।
हजुर हजुर सर, फोटो देखिएको छैन, आवाज चाहिँ प्रष्ट रूपले आएको छ।
त्यसो भए यो लघुकथाको बारेमा बोल्दा हुन्छ?
हजुर हुन्छ सर।
हुन्छ, धन्यवाद छ। विशेष त यो लघुकथा अहिले केही समय अगाडि हामीले नेपालीहरूले, त्यसमा पनि हिन्दू धर्म मान्ने नेपालीहरूले मनाउने एउटा पर्व सँग सम्बन्धित रहेको छ र यो लघुकथा नेपाल बाहिरका लघुकथा लेखकले लेख्नु भएको छ र अहिले पछिल्लो समयमा नेपाल बाहिर भारतको उत्तर पूर्वी राज्यहरूमा लघुकथा लेखनमा एक किसिमको उत्साह आएको छ र त्यो उत्साहले नेपाली भाषी लघुकथा लेखनमा एउटा राम्रो सङ्केत देखा परेको छ। अब नेपाली लघुकथा नेपालको सीमाभन्दा बाहिर पनि संसारभरि फैलिसकेको छ। संसारभरि रहेका नेपालीहरूले लघुकथालाई नेपाली माटोभन्दा बाहिर पनि चिनाइरहेका छन्। अब नेपाली साहित्यमा लघुकथा नेपालभित्रको मात्र सन्दर्भ रहेन, यो नेपाल बाहिर पनि विकसित भइसकेको छ र यसले समग्रमा भन्ने हो भने एउटा नेपाली जातिको साहित्यको अध्ययन गर्ने हो भने, नेपाली जातिको लघुकथा साहित्यको अध्ययन गर्ने हो भने अब हामीले नेपालको सीमा बाहिर पनि जानुपर्ने र नेपालको सीमा बाहिर रहेर पनि नेपाली साहित्यको सेवामा लागिरहेका लेखकहरूको लेखनको बारेमा चर्चा गर्नुपर्ने अवस्था चाहिँ सिर्जना भइसकेको छ। अहिले प्रस्तुत भएको लघुकथा को शीर्षक प्रकाश रहेको छ र यसका लेखकका रूपमा प्रह्लाद दवाडी शर्मा हुनुहुन्छ। उहाँले यो लघुकथामा यो पर्वलाई कसरी सुसंस्कृत रूपले बनाउने, कसरी त्यसलाई चाहिँ एउटा आत्मीयताको पर्वको रूपमा, एउटा चाहिँ सुसंस्कृतिको पर्वको रूपमा अनि आपसमा मेलमिलाप गरेर एकअर्काप्रति आस्था सद्भाव राखेर मनाउने भन्ने कुरालाई नै प्रमुख रूपमा उठाउनु भएको छ। लघुकथामा प्रसङ्ग भाङको लड्डुको पनि आएको छ। एउटा पात्रले त्यो कुरालाई अभिव्यक्त गरेका छन्, तर पछि जब एकाअर्कामा रङ दलादल हुने अनि त्यसपछि एकले अर्कालाई चाहिँ रङ दलेर आपसी सद्भाव व्यक्त गर्ने कुराहरू भइसकेपछि उनको धारणा परिवर्तन भइसकेको छ र धारणा परिवर्तन भइसकेपछिको अवस्थामा उनले आफ्नो पूर्व धारणा गलत रहेको र गलत धारणालाई चाहिँ परिवर्तन गरेको सन्दर्भलाई चाहिँ लघुकथामा व्यक्त गरिएको छ। अर्थात् के भने मानिसले व्यवहारबाट सिक्छ र व्यवहारबाट प्राप्त ज्ञान भनेको चाहिँ अमूल्य ज्ञान हो। सबै ज्ञानहरू पुस्तकबाट पढेर मात्र पनि प्राप्त हुँदैन। पुस्तकबाट प्राप्त गरेको ज्ञान मान्छेले केही समय लिन सक्छ, तर त्यसलाई चाहिँ दीर्घकालसम्म चाहिँ त्यसलाई अँगाल्नमा सबै मान्छेले एकै किसिमले सक्दैनन्। तर जब मान्छेले व्यवहारमा परेर कुनै ज्ञान प्राप्त गर्छ भने त्यो ज्ञान भनेको जीवन पर्यन्त त्यसको प्रभाव रहन्छ र मान्छेले त्यसैलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढ्छ भन्ने कुरा लघुकथामा आएको छ। लघुकथामा चाडपर्वहरूलाई जीवनोपयोगी तरिकाले मनाउनु पर्छ, एकअर्कामा सद्भावपूर्ण तरिकाले मनाउनु पर्छ र यसलाई विसङ्गति मुक्त भएर मनाउनु पर्छ भन्ने चिन्तन चाहिँ प्रस्तुत भएको छ। यस अर्थमा यो चिन्तन भनेको जीवनोपयोगी चिन्तन हो। मानिसले आफ्ना जीवनका अनुभवबाट सिकेर आफूमा भएका गलत चिन्तन, आफूमा भएका गलत धारणा, आफूमा भएका गलत मान्यतालाई परिवर्तन गरेर एउटा सुसंस्कृत समाजको लागि परिवर्तन गर्छ भने त्यो उसको लागि मात्र नभएर हामी सबैको लागि एउटा असल शिक्षाको रूपमा रहन्छ र त्यो असल शिक्षालाई सबैले ग्रहण गर्नुपर्छ भन्ने कुरा लघुकथामा व्यक्त भएको छ। साहित्यमा एउटा लेखकले आफ्नो विचार वा धारणा वा आफ्नो दृष्टिकोण मात्र प्रस्तुत गर्दैन, उसले त्यो दृष्टिकोणको माध्यमबाट समाजलाई एउटा सन्देश पनि दिइरहेको हुन्छ, मान्छेलाई एउटा चेतना पनि दिइरहेको हुन्छ। त्यो चेतनाबाट समाजको सही रूपान्तरणको लागि उसले आफ्नो धारणा पनि व्यक्त गरिरहेको हुन्छ। यस अर्थमा यो लघुकथाका लेखकले एउटा पर्वको सन्दर्भलाई प्रयोग गरेर पर्वलाई चाहिँ सुसंस्कृत रूपमा मनाउनु पर्छ, पर्वलाई चाहिँ तडक भडक युक्त बनाउनु हुँदैन, अनि यसमा चाहिँ कुनै पनि किसिमका गलत चिजवस्तुहरू अध्ययन गरेर मात्र गलत चिजवस्तुहरूको सेवन गरेर आफ्नो जीवनलाई, आफ्नो स्वास्थ्यलाई र समाजलाई नै एउटा अराजकताबाट मा लग्ने कुरा राम्रो होइन भन्ने सन्देश पनि आएको छ। यस अर्थमा यो लघुकथा हामीले होलीको सन्दर्भमा आएको भए पनि यो एउटा शिक्षाप्रद, ज्ञानप्रद र सन्देशपरक लघुकथा छ भन्ने मेरो बुझाइ हो। यो लघुकथाको बारेमा मैले यति नै भने। धन्यवाद छ।
हवस्, धन्यवाद सर मिठो समीक्षाको लागि। यहाँ थुप्रै लघुकथा प्रेमी महानुभावहरू उपस्थित हुनुभएको छ। गुरुदत्त ज्ञवाली नमस्कार छ भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। महेश राम बिरही पनि नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। हरि आचार्य नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै लक्ष्मण ज्ञवाली, डाक्टर पुष्करराज सर, लक्ष्मी मेम एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। एन्जल निलु हार्दिक नमन सम्पूर्ण सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै म आजको दोस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथाको शीर्षक छ इन्द्रेणी शीर्षकको लघुकथा लक्ष्मण ज्ञवालीको लघुकथा यसरी अगाडि बढेको छ। यसपालिको होली अलि फरक ढङ्गले मनाउनु पर्छ है रोजिना, कल्पनाले प्रस्ताव गरिन्। कस्तो फरक ढङ्ग हो, मैले कुरो बुझिनँ नि। फरक ढङ्ग भनेको हाम्रो कोलोनीको कम्पाउन्ड भित्र मात्रै हामीहरूले होली खेल्ने, अवाञ्छित रङहरूको प्रयोग नगर्ने, आफ्ना अपरिचित साथीहरूसँग होली खेल्ने, भाङ धतुरो गाँजा आदि लागु पदार्थ नराखेका शुद्ध मिठाईका परिकार र अन्य खाद्य परिकारको स्वाद लिने, छरछिमेकीका साथीहरू बीचमा घुमघामसँग नाचगान गरेर यो पर्व मनाउने हो। कल्पनाले कुरा प्रष्ट पारिन्। चार दिवारी भित्र खेलिने होली पनि के होली? रोजिनाले कल्पनाको प्रस्ताव रुचाइनन्। हेर रोजिना, हामी आफ्ना गाउँ घर टोल मोहल्लामा छौँ, सुरक्षित छौँ। खुला सडकमा हो हल्ला गर्दै हिँडेका उदण्डहरूको जमातमा मिसिएर हिँड्नु समस्या निम्त्याउनु बाहेक के हुन सक्ला र? कसैले टाउकोमा अन्डा फुटाइदेलान्, कसैले ढल्को पानी र मोबिल दल देलान्, कसैले दुर्व्यवहार गर्लान्, जोगिन पनि त गाह्रो छ। मनमोहक सौन्दर्यपूर्ण ठाउँ हाम्रै टोलमा भएकाले पनि यो ठाउँ अति उपयुक्त छ। कल्पनाले आफ्नो प्रस्तावलाई दोहोऱ्याइन्। त्यसो भनेर कहाँ हुन्छ र, होलीको दिन त हामी पनि एकगठ भएर बजार सार्ने हो, परी आए भिन्ने हो, प्रतिकार स्वरूप खुर्सानीको धुलो चटाउन हामीले पनि जानेका छौँ। असत्यमाथि सत्यको विजय भएको दिनमा पनि के हारेको मानसिकता लिएर हिँड्नु? रोजिनाले विद्रोहका स्वर ओकलिन्। कल्पनाले धैर्यपूर्वक सम्झाउँदै भनिन्, हेरे रोजिना, यो होली पर्वमा निलो, रातो, पहेँलो, हरियो, बैजनी, असमानी र सुन्तला समेत सातै रङको सम्मिश्रण गरिएको हुन्छ। यो पर्वलाई सद्भावयुक्त बनाउनु पर्छ। आऊ रोजिना, हामी पनि प्रेम, सद्भाव र खुसी साटौँ, जीवनलाई इन्द्रेणी जस्तै रङ्गीन बनाऊ। यो लघुकथा यहीँ समाप्त भएको छ। तिलोत्तमा 1, निलगिरी 5, शङ्करनगर, रूपन्देहीबाट 2081 11/23 लेखिएको यो दोस्रो लघुकथा। यो लघुकथाको विमर्श गरिदिन हुन म आजका विश्लेषक आदरणीय पुष्करराज भट्ट सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो लघुकथाको विषयवस्तु पनि होलीसँग नै सम्बन्धित रहेको छ। होलीलाई कसरी बुझ्ने अनि यसलाई कसरी चाहिँ मनाउने भन्ने सन्दर्भमा फरक फरक दृष्टिकोणहरू आएका छन् र ती फरक फरक दृष्टिकोणको प्रस्तुति फरक फरक पात्रहरूले गरेका छन्। एउटा कुनै पात्रले एउटा सामाजिक प्रवृत्तिको प्रतिनिधित्व गर्छ भने अर्को पात्रले अर्को सामाजिक प्रवृत्तिको प्रतिनिधित्व गर्छ। सकेसम्म कसैसँग लडेर झगडा गरेर न्युन नखोजेर एउटा शान्तिपूर्ण ढङ्गले सद्भावपूर्वक पर्व मनाउने भन्ने चिन्तन एउटा पात्रले प्रयोग गरेकी छन् भने अर्को पात्रले अरूले लड्न आए हामीले पनि लड्नुपर्छ अनि एउटा भिडन्त वा कुनै किसिमको द्वन्द्वबाट पछि हट्नु हुँदैन र जस्तोलाई त्यस्तै गर्नुपर्छ भन्ने किसिमको चिन्तन चाहिँ बोकेको चाहिँ अर्को पात्र नारी पात्रको अभिव्यक्ति आएको छ। यसरी हेर्ने हो भने यो लघुकथामा समाजमा हुने घटनालाई बुझ्ने फरक फरक दृष्टिकोणहरू आएका छन् र त्यो दृष्टिकोणले मानिसको प्रवृत्तिलाई पनि प्रस्तुत गर्छ। कुनै मानिस अरूसँग नभिडिकन नलडिकन आफ्नो कार्यलाई सफलतापूर्वक कसरी चाहिँ सम्पन्न गर्ने भन्ने एउटा चेतना पनि समाजमा पाइन्छ भने त्यस्तै गरी जसले जस्तो गर्छ आफूले पनि त्यस्तै गर्ने भनेर एउटा किसिमको विद्रोही चेतना पनि मानिसमा चाहिँ पाइन्छ। यी फरक फरक चेतना भएका मानिसहरूको बीचको वार्तालापसँगै होलीको प्रसङ्ग सुरु गरेर यो लघुकथा चाहिँ सिर्जना गरिएको छ। लघुकथामा प्रस्तुत भएका संवादहरू लामा लामा छन्, धेरै लामा लामा संवादहरू, भाषण जस्तो देखिने अभिव्यक्तिहरू र एउटा चाहिँ उपदेश जस्तो देखिने अभिव्यक्तिहरू लघुकथामा सकेसम्म नआउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अनि यसबाहेक कुनै पनि घटनालाई प्रस्तुत गरिसकेपछि त्यसलाई चाहिँ एउटा सफलतापूर्वक समापन गर्न सकियो भने त्यो रचना अलिकति लाभदायक पनि हुन्छ। त्यसले चाहिँ एउटा किसिमको चाहिँ सन्देश पनि दिन्छ र मानिसलाई चाहिँ त्यसप्रति आकर्षण हुन्छ। तर त्यो अन्त्य जब कमजोर भयो भने लघुकथामा चाहिँ त्यसको सन्देश पनि कमजोर हुन्छ। यहाँ दुईटा बिचको सङ्घर्षको कुरा छ, तर अन्तिममा चाहिँ अन्त्य चाहिँ त्यति साह्रै प्रभावशाली हुन सकेको छैन। त्यहाँ चाहिँ के भनिएको छ भने सुरुमा जुन कुरा भनिएको छ त्यही कुराको पुनरावृत्ति भएको छ। अर्थात् के भने सुरुमा एउटा पात्रले शान्तिपूर्वक हामीले लागौँ, समापन गरौँ भन्ने ढङ्गले चाहिँ कुरा आएको छ, अनि अन्तिमसम्म पनि त्यही कुरा चाहिँ पुनरावृत्ति भएको छ। यसर्थमा लेखकले लघुकथाको अन्त्यलाई कसरी प्रभावकारी बनाउने, त्यसलाई पूर्वार्धमा आएका विचारहरू, चिन्तनहरू, दृष्टिकोणभन्दा भिन्न कसरी बनाउने र त्यसले कुनै न कुनै किसिमको सन्देश, कुनै न कुनै किसिमको चाहिँ चेतना, कुनै न कुनै किसिमको विचार कसरी चाहिँ व्यक्त गर्ने भन्ने कुरामा चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा मैले प्रस्तुत गरेँ। यो यसको अन्त्य यो नै हुनुपर्छ, यस्तै हुनुपर्छ भन्ने कुरा लेखकको आफ्नो एउटा स्वतन्त्र विवेकको कुरा पनि हो। हामीले यो नै हुनुपर्छ भनेर एक किसिमको आफ्नो आग्रह लाद्ने कुरा पनि हुँदैन। तर एउटा लघुकथाको सबैभन्दा बढी सफलता भनेको त्यसको अन्त्य व्यवस्थापन कसरी छ भन्ने कुरा हो। अन्त्य यदि प्रभावकारी भयो भने लघुकथा प्रभावकारी भयो, अन्त्य प्रभावकारी भएन भने त्यो चाहिँ लघुकथा प्रभावकारी हुँदैन। अनि यो लघुकथामा भनिएको छ विभिन्न रङहरू जस्तै जसरी जीवन चाहिँ एउटा सम्मिश्रण भएको छ त्यसरी चाहिँ यो पर्वलाई पनि सद्भावयुक्त बनाउनु पर्छ अनि यसरी नै मनाऊ भनिएको छ। तर त्यो अर्को पात्रले भनेको कुरालाई को भन्दा फरक ढङ्गले भनिएको छ, तर त्यसलाई चाहिँ कुनै एउटा अनुभवबाट, कुनै घटनाबाट, कुनै चाहिँ शिक्षा पाएको ढङ्गले व्यक्ति पात्रले सुध्रिएको वा उसमा परिवर्तन आएको, उसको चाहिँ चिन्तनमा परिवर्तन आएको कुरा आएको भए त्यो प्रभावकारी हुन्थ्यो। जस्तो चाहिँ अघिल्लो लघुकथामा हामीले के पाउँछौँ भने यसभन्दा अगाडिको लघुकथामा एउटा मानिसले भाङको लड्डु खाने अनि चाहिँ मदमस्त हुने भन्ने ढङ्गको सोच आएको छ। तर जब उसले रङ दल्नु, एकअर्कामा सद्भाव व्यक्त गर्नु र एकअर्कामा एउटा आपसी मेलमिलापको जुन वातावरण देख्छ त्यसपछि उसको जीवन परिवर्तन भएर उसको दृष्टिकोण परिवर्तन भएर उसले त्यसरी आत्मसात गरेको छ। त्यस्तै किसिमले यो लघुकथामा पनि त्यो आएको भए एउटा क्रमबद्ध श्रृङ्खला हुन्थ्यो, तर यहाँ चाहिँ क्रमबद्ध श्रृङ्खला आएको छैन। किनभने यसमा चाहिँ सुरुमा चाहिँ एउटा किसिमको एउटा पात्रले एउटा विचार प्रस्तुत गर्छ, अर्को पात्रले अर्को गर्छ र त्यसलाई चाहिँ अन्त्यमा समाधान गर्ने बेलामा पहिले नै भनिएको कुरा आएको छ, तर त्यसलाई चाहिँ त्यसले गर्दा अर्को पात्र सहमत असहमत भएको वा त्यसमा चाहिँ लागेको भन्ने सन्दर्भ कुनै नआएको हुँदा यसको अन्त्य चाहिँ प्रभावकारी बन्न नपुगेको अनि यसले चाहिँ एउटा किसिमको सही ढङ्गले समापन नभएको देखिन्छ। यस कुरामा लेखकले सचेत बन्नुपर्छ भन्ने मलाई लाग्छ र उहाँले यो कुरामा ध्यान दिएर यसको अन्त्यलाई अझ कसरी प्रभावकारी बनाउने, योभन्दा बढी सशक्त कसरी बनाउने भन्ने विषयमा पनि आफ्नो ध्यान दिनुहुनेछ भन्ने विश्वासका साथ मैले यो लघुकथाको बारेमा यति नै टिप्पणी गरेँ। धन्यवाद।
हवस्, धन्यवाद सर मिठो सुझावका लागि। पुल सम्मेलन राम्रो छ। लघुकथाले भारत, नेपाल लगायत अरू देशहरूका लघुकथाकारहरूलाई जोड्ने पुलको काम गरेको छ भनेर आफ्नो मनोभावना रचना शर्माले व्यक्त गर्नुभएको छ। त्यस्तै आज त पुष्कर सरले ढाका टोपी लाउने बिर्सिनु भयो भनेर पनि उहाँले सरलाई सम्झाइदिनु भएको छ। सत्यजित नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। शारदा दाहाल भण्डारी हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। मोक्ष खतिवडा हार्दिक नमन सम्पूर्णमा भनेर भन्नुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै भूमिका गैरे तिमिल सिन्हा नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। मिसुले पनि नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै निरौला प्रसाद नारायण नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। इन्द्रराज पौडेल हार्दिक नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। गोमा जोशी नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै ध्रुवराज थापा पनि हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। दुर्गा तिवारी राजनले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै बसन्त अनुभव खेमराज पोखरेल सर लगायत सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै म आजको तेस्रो लघुकथा वाचन गर्न गइरहेको छु। आजका हाम्रा विमर्शक डा. पुष्करराज भट्ट सर हाम्रो लाइभ कार्यक्रमबाट बाहिरिसक्नु भएको छ, उहाँ फेरि आउनुभएको छ, म उहाँलाई जोड्न गइरहेको छु।
भनेर देखाइरहेको छ। म आजको तेस्रो लघुकथा सर, म आजको तेस्रो लघुकथा वाचन गर्न गइरहेको छु।
ए हुन्छ हुन्छ हुन्छ, ठिकै छ। बिचमा लाइन कटेको थियो, फेरि आइसकेको छ।
यो हवस्, यो विज्ञान लघुकथा हो। अल्छीको जाँतो शीर्षकको लघुकथा हरि आचार्यको लघुकथा हो। यसका लघुकथाकारले पनि हामीलाई निहालिरहनु भएको छ। लघुकथा यसरी अगाडि बढेको छ। सुरज, त किन सधैँ यत्तिकै बस्छस्? अर्णवले सुरजलाई उकास्दै थप्यो। घामले पर्खिरहेको छ, खेल्न जाउँ। सुरज लत्रिएर भन्यो, के गर्ने, शरीर नै भारी जस्तो लाग्छ। अर्णवले आफ्नो ट्याब देखाउँदै भन्यो, थाहा छ, हाम्रो दिमाग एउटा ठुलो कम्प्युटर जस्तो हो, धेरै आराम दियो भने सुस्ताउन थाल्छ। तर म के गर्न सक्छु? सुरजले आँखा मिच्दै सोध्यो। बिजुलीका तार जस्तै शरीरका नसामा सन्देश बोक्ने प्रवाह हुन्छ। जब हामी अल्छी गर्छौँ, मस्तिष्कले सक्रियता घटाउँछ। कम्प्युटरमा लामो समय चलाइन भने स्लो हुन्छ, जस्तै हाम्रो दिमाग पनि। सुरजले केही बेर सोच्यो। अर्णवले साइकल निकाल्दै भन्यो, हिँड, हामीले दिमागलाई रिफ्रेस गर्नुपर्छ। सुरज मुस्कुरायो, साइकलमा चढेर भन्यो, साँच्चै मस्तिष्कलाई स्लो हुन दिनु हुँदैन होइन? यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथाको विमर्श गरिदिनु हुन म आदरणीय विश्लेषक डा. पुष्करराज भट्ट सरलाई अनुरोध गर्दछु।
धन्यवाद। यो लघुकथामा हामीले एउटा कुरा के पाउँछौँ भने कुनै पनि मानिसले जब आफ्नो अनुभवबाट कुनै ज्ञान प्राप्त गर्छ भने त्यो सबैभन्दा उत्तम ज्ञान हो भन्ने कुरा चाहिँ यो लघुकथामा पनि आएको छ। लघुकथामा मानिसको स्वास्थ्यसँग जोडिएर आएको प्रसङ्गलाई प्रस्तुत गरिएको छ। एउटा मानिस स्वस्थ रहनको लागि उसले प्रकृतिको नजिक हुनुपर्छ। प्रकृतिबाट प्राप्त हुने भिटामिन चाहिँ प्राप्त गर्नका लागि प्रकृतिको नजिक हुनुपर्छ। अर्थात् के भने घामसँग नजिक भयो भने अब त्यसै किसिमले शरीरलाई प्राप्त चाहिने भिटामिनहरू प्राप्त हुन्छ। अनि त्यस्तै गरी नियमित रूपमा जब हिन्डुल गर्ने काम अनि शरीरका अङ्गहरू चलाउने काम वा व्यायाम गर्ने कामले शरीर सँगसँगै मन पनि स्वस्थ हुन्छ र त्यो मन स्वस्थ भइसकेपछि, शरीर स्वस्थ भइसकेपछि मानिसले गर्ने क्रियाकलापहरू अनि उसले गर्ने गतिविधिहरूमा प्रभाव पर्छ र त्यो प्रभावले उसको जीवनलाई चाहिँ सकारात्मक दिशामा लैजान्छ। यसर्थमा एउटा प्रकृतिलाई कसरी बुझ्ने अनि प्रकृतिबाट प्राप्त हुने चिज वस्तुहरूलाई कसरी बुझ्ने र भौतिक पदार्थहरू जो पृथ्वीमा छन् तिनको चाहिँ सदुपयोग गर्नका लागि मानिसले चाहिँ एउटा विज्ञान परक चेतना चाहिँ हासिल गर्नुपर्छ। त्यो चेतना प्राप्त भयो भने त्यसले मानव जीवनलाई चाहिँ सही बाटोमा लग्छ भन्ने सन्दर्भ नै लघुकथामा आएको छ। लघुकथामा दुईटा बालकहरूको बीचको संवादको प्रसङ्ग छ र संवादको क्रममा एउटाले अर्कोलाई चाहिँ एउटा सचेत गराउने, उसलाई चाहिँ ज्ञान दिने र उसलाई चाहिँ उत्प्रेरित गर्ने कामहरू गरेको छ र अन्तिममा अर्को पात्र पनि त्यसप्रति सचेत भएर त्यो कर्ममा प्रवृत्त भएको देखाएको छ। लघुकथाको सन्दर्भमा हामीले के कुरालाई उठाइरहेका छौँ भने एउटा चिन्तनको मात्र लघुकथामा जब क्रमबद्धता आउँछ भने आरम्भमा, मध्यमा, अन्त्यमा आउँछ भने त्यो लघुकथा आकर्षक हुँदैन। त्यो चाहिँ पठनमा अलिकति त्यसमा चाहिँ हामीलाई मजा पनि आउँदैन, त्यसमा चाहिँ जिज्ञासा पनि हुँदैन। त्यसो भएको हुनाले फरक फरक प्रवृत्तिहरूको प्रस्तुति अनि ती फरक फरक प्रस्तुतिका माध्यमबाट एउटा आकस्मिक अन्त्यको कुरा जब आउँछ, एउटा चाहिँ नयाँ सन्देशको कुरा आउँछ, नयाँ किसिमको चाहिँ व्यङ्ग्य विद्रोह चेतना आउँछ वा कुनै नयाँ किसिमको ज्ञान प्राप्त हुन्छ भने त्यो लघुकथा चाहिँ चोटिलो हुन्छ र त्यो आकर्षक हुन्छ। यसो भएको हुनाले लेखकले पात्रहरूलाई प्रस्तुत गर्दाखेरि केही फरक किसिमको प्रवृत्तिलाई प्रस्तुत गर्ने अनि फरक फरक प्रवृत्तिहरू पात्रका माध्यमबाट अभिव्यक्त गर्ने र त्यो अभिव्यक्त भइसकेपछिको अवस्थामा अन्तिममा चाहिँ एउटा मूल निष्कर्षको रूपमा, एउटा मूल सन्देशको रूपमा, एउटा मूल ज्ञानको रूपमा चाहिँ यसको अन्त्यलाई अन्त्यमा प्रस्तुत गर्ने गर्यो भने त्यसले चाहिँ लघुकथा प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। यो लघुकथाको सन्दर्भमा आएको सन्देश ठिकै छ। यसले चाहिँ एक किसिमले हामीलाई विज्ञानपरक चेतना दिएको छ, प्रकृति र मानवको सम्बन्धको बारेमा चर्चा गरेको छ र प्रकृतिलाई बिर्सेर मान्छेले कहिल्यै पनि प्रगति गर्न सक्दैन भन्ने कुरालाई चाहिँ प्रस्तुत गरेको छ। यस अर्थमा यो लघुकथा ठिकै छ। लघुकथा निर्माणको दृष्टिले यसलाई चाहिँ कमजोर लघुकथा मान्न सकिँदैन। यो चाहिँ एउटा मध्यम स्तरको लघुकथा हो। तर लेखकले अझ आफ्नो भनाइलाई चोटिलो बनाउनका लागि, लेखनलाई चोटिलो बनाउनका लागि एउटा फरक फरक प्रवृत्तिको बीचबाट एउटा नवीन खाले सन्देश आउने किसिमले चोटिलो प्रभावकारी लघुकथाहरू पनि लेख्न थाल्नुपर्छ। त्यो दिशामा आफ्नो दिमागलाई, मस्तिष्कलाई क्रियाशील बनाउनु पर्छ र आफ्ना रचनालाई प्रभावकारी बनाउने मार्गमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। कुनै पनि लेखकको सिर्जना शक्तिको निर्माण भनेको ऊ आफैले गर्ने हो, अरूले गरिदिने होइन। अरूले त तपाईँलाई चाहिँ सामान्य सङ्केत मात्र गर्ने हो अनि तपाईँलाई मार्ग निर्देशन गर्ने हो र तपाईँलाई चाहिँ अगाडि बढ्ने बाटो देखाउने हो। त्यो बाटो अरूले देखाए पनि हिँड्ने त आफैले हो। आफूले तपाईँले हिँडेको बाटोमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ, आफूले हिँडेको बाटोप्रति मा आइपर्ने कठिनाइहरू, समस्याहरूसँग जुझ्नका लागि तपाईँ कतिको तयार हुनुहुन्छ र आफ्नो यात्रालाई व्यवस्थित गर्न, उद्देश्यमूलक बनाउन र उद्देश्यमूलक यात्राका माध्यमबाट सार्थक परिणाम निकाल्न सक्ने शक्ति प्राप्त गर्नका लागि भनेको आफ्नै चेतनालाई प्रयोग गर्ने हो, आफ्नै कर्मलाई प्रयोग गर्ने हो र आफ्नै चाहिँ यात्रालाई आफैले चाहिँ व्यवस्थित गर्ने हो। यस अर्थमा लघुकथा भनौँ वा अन्य साहित्यिक यात्रामा पनि लागेका लेखकहरूले आफ्नो यात्रामा आफू कति सक्सेस भयौँ, आफू कति सफल भयौँ, आफूले चाहिँ के गर्न सक्यौँ भन्ने कुरा को आत्ममूल्याङ्कन आफैले गर्नुपर्छ भन्ने मलाई लाग्छ। आफ्नो मूल्याङ्कन आफैले गर्ने, आफ्ना सबलताहरूलाई चिन्ने र त्यसलाई शक्तिको रूपमा परिणत गर्ने र आफ्ना दुर्बलताहरूलाई बाहिर भन्दै हिँड्ने होइन, त्यसलाई चाहिँ आफैले चाहिँ चिनेर त्यसमा पनि प्राथमिकता क्रमहरू निर्धारण गरेर क्रमशः त्यसलाई यदि हटाउँदै जाने हो भने त्यो लेखकले आफूले बाँचेको समय, त्यो समयले बोलेको आवाज र त्यो आवाजसँगै आएको शक्तिशाली चिन्तनलाई यदि चिन्न सक्यो भने लेखक अगाडि बढ्यो। सामान्य विषयहरू, गौण विषयहरू अनि त्यस्तै गरी उल्लेख नगर्दा पनि हुने विषयहरूलाई टिपेर एउटा रचनाको सङ्ख्या बढाएर मात्रै लेखक चाहिँ समृद्ध हुँदैन, उसको रचना समृद्ध हुँदैन। समृद्ध रचना सिर्जना गर्नको लागि समृद्ध चेतना चाहिन्छ। समृद्ध चेतनाको निर्माण गर्नका लागि एउटा साहित्यिक सिर्जनाहरूको अध्ययन एउटा महत्त्वपूर्ण कुरा हो भने अर्को कुरा भनेको जनजीवनलाई चाहिँ पढ्ने, जनताको आवाजलाई पढ्ने, जनताका समस्याहरूलाई पढ्ने अनि अहिलेको समयले निर्माण गरेका चुनौतीहरूलाई पढ्ने र त्यो चुनौतीहरूको समाधान के हुन सक्छ, त्यसबाट चाहिँ मुक्त भएर अहिलेको मानिसले चाहिँ कसरी जीवनलाई समृद्ध बनाउन सक्छ, जीवनलाई चाहिँ जीवनको यात्रालाई चाहिँ अगाडि बढाउन सक्छ भन्ने कुरामा यदि लेखक चाहिँ सचेत भयो भने त्यो समयको आवाजलाई बुलन्द गर्ने चाहिँ शक्तिशाली लेखक हो। यस अर्थमा एउटा शक्तिशाली लेखक बन्नको लागि शक्तिशाली चेतना पनि चाहिन्छ, शक्तिशाली समाजको अन्वेषण पनि चाहिन्छ, अनि समाजभित्रका अन्तर्विरोधहरूलाई चिन्ने, ती अन्तर्विरोधका माध्यमबाट समाजको चाहिँ भोलिको वास्तविक दिशा के हो भन्ने कुरा चिन्ने यदि लेखक निर्माण हुनु छ भने त्यो आफैभित्रको आत्मसमीक्षाको जरुरी छ। आफ्नो लेखनप्रतिको समीक्षा, आफ्नो जीवन कर्मप्रतिको समीक्षा, अनि त्यस्तै गरी आफ्ना समकालीन लेखकहरूको लेखाइको चाहिँ समीक्षा र आफूभन्दा पूर्वजहरूले निर्माण गरेको चाहिँ शक्तिलाई चिन्ने र त्यो शक्तिमा रहेका सीमाहरूलाई चिनेर त्यो सीमाहरूलाई पुर्दै एउटा नवीन शैलीको निर्माण गर्ने, नवीन विषयवस्तुलाई उठाउनु गर्ने यदि शक्ति लेखकले आर्जन गर्यो भने त्यो लेखकको चाहिँ सफलता हो। यस अर्थमा आजको लेखकहरूको लागि मैले आफूले बुझेको कुरा, आफूले जानेको कुरा यति नै राखेँ। लघुकथाको समीक्षा त यसभन्दा अगाडि नै भइसकेको छ र आजको सन्दर्भमा मैले बोल्नु पर्ने कुराहरू यति नै हो जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद सर, मिठो सुझावसहित आजका तीनवटै लघुकथाहरूको विमर्श गरिदिनु भएकोमा सरलाई धन्यवाद। यहाँ कल्पना भण्डारी कटेलले सम्पूर्णमा हार्दिक नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै प्रह्लाद दवाडी शर्माले पनि नमस्कार सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै लक्ष्मण ज्ञवालीले मेरो कथालाई आजको विमर्शमा पारिदिनुहुने लघुकथा प्रतिष्ठानका एडमिन समूह सुन्दर वाचन गर्नुहुने लक्ष्मी मेम, सटिक मननीय विश्लेषण गर्नुहुने आदरणीय डाक्टर पुष्करराज भट्ट सरप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। त्यस्तै अर्याल आसमाले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै नन्दलाल आचार्य, मनोहर पोखरेल, सुरेश कुमार पाण्डे, रमेन्द्र कोइराला, ध्रुवराज थापा, खगेन्द्र बस्याल, इन्द्रराज पौडेल, निर्मला बराल, मिसु मिसु, भूमिका गैरे तिमिल सिन्हा, महेश्वर थापा मगर, शारदा दाल भण्डारी, रामविक्रम थापा, सरोज भट्ट, गुरुदत्त ज्ञवाली, किशन पौडेल, सत्यजित लगायत सम्पूर्णलाई कार्यक्रममा फेरि पनि हार्दिक स्वागत नमस्कार भन्दै आजको कार्यक्रमका हामीले तीनवटै लघुकथाको वाचन र विमर्श काम सकिसकेका छौँ। आज हाम्रो कार्यक्रम सुरुदेखि सुनेर हाम्रो कार्यक्रमलाई मा मनोभावनाहरू व्यक्त गर्नुहुने सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरू र हाम्रो कार्यक्रममा जोडिएर हाम्रो कार्यक्रमलाई सफल पारिदिनुहुने आदरणीय विश्लेषक डाक्टर पुष्करराज भट्ट सरलाई पनि धन्यवाद भन्दै हामी कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद, शुभ।